मैले दियो, मैले हेर्दै थिएँ, स्टडी गर्दै गयो। अनि यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि सबैको निचोड चाहिँ एउटै छ कि एकतामा रहनु भन्ने कुरो छ, होइन? युनिटीमा रहनु भन्ने कुरो बताइने यहाँनिर काम कुरो गरेको छ। अनि कसैले भनेको मलाई याद आइरहेको थियो कि यो एकता चाहिँ जुन बाइबलमा भजन सङ्ग्रह 133मा लेखेको छ, यो एकता चाहिँ यस्तो एकता होइन अरे क्या त। कस्तो एकता भन्दाखेरि जब यीशु प्रभुले त्यो गेनेसरेतमा भूत निकाल्नु भयो नि, होइन, सुँगुरबाट भूत निकाल्नु भयो नि, त्यति बेला चाहिँ सुँगुरहरूमा यति डरलाग्दो एकता थियो अरे क्या त। सबैजना गएर सिधै खोलामा मऱ्यो भनेको छ क्या त है। अनि यो एकता चाहिँ त्यो एकता होइन। आजको पाठले भन्छ कि यो चाहिँ असल अनि कति मनोहरको छ। अनि यो के भन्नु खोजेको रहेछ, म तपाईँहरूलाई अलिक पछाडि लान चाहन्छु। तर पहिलो कुरो म के ल्याउन चाहन्छु भन्दाखेरि यो जुन व्यक्तिले यहाँ लेखेको छ, अलिकति ब्याकग्राउन्ड भनौँ न, हामी अब 3 दिन टाइम बिताउनु आएको छौँ होइन, अलिकति हामी गहिराइमा जानेछौँ। यो किन लेखेको, कसले लेखेको, यो त्यतिकै अगाडि आएको होइन। त्यसलाई अलिकति हामीले कन्टेक्स्ट अथवा सन्दर्भलाई हामीले के बुझ्न सक्दो रहेछौँ भन्दाखेरि यो चाहिँ एउटा सङ अफ एसेन्ट भनेको रहेछ, अथवा नेपालीमा चाहिँ आरोहणका गीतहरू। अनि अर्को प्रकारले अझै बुझाउँदाखेरि चाहिँ यो चाहिँ तीर्थयात्रीले गाउने गीतहरू रहेछ वास्तवमा नि। भजन सङ्ग्रह 120देखि 134सम्म चाहिँ 15वटा गीत थियो रहेछ। सङ अफ एसेन्ट भनेको चाहिँ तीर्थयात्रीले गाउने गीतहरू। कति बेला रहेछ भन्दाखेरि जब उनीहरू यरूशलेममा विभिन्न जातिहरू, इजरायलीहरू होइन, यहुदी हिब्रूहरू भनौँ न, उनीहरू जब यरूशलेममा ठुलो महत्त्वपूर्ण चाडमा जान्थ्यो, त्यति बेला उनीहरूले बाटोमा गाउँदै गाउँदै जाने गीतहरू रहेछ यो वास्तवमा नि। मलाई याद आउँछ, अघि हाम्रो एल्डर यामा, एल्डर कपिलको एल्डर यामाले भन्दै हुनुहुन्थ्यो, तपाईँ त पहिलोचोटि होइन होला भनिकन। मैले चर्च ओपनिङको बेला पनि भनेको थिएँ, म पहिला यहाँनिर आउँदाखेरि नि, थालजोडामा सिरिट्रिटमा आउँदाखेरि कसैको राखेको साइकल मैले कुदाइदिएको थिएँ यहाँ दाजुभाइ कसैको, भरे कुदाइदिएँ, भरे एकछिनमा त्यो मान्छे रिसाउँदै आएर मलाई एक थप्पड पनि लगायो क्या त। त्यति बेला सानोमा हुँदाखेरि हाम्रो स्वर्गीय मोहन दाजुले उहाँले काम गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला हामीले यो कालिम्पोङबाट सीमा रिट्रिटमा आउँदाखेरि बाटोमा एउटा दुइटा गीत गाउँदै आउँथ्यौँ हामी, होइन? स्वर्गको छोड प्रभु धरती पर आइलाम भन्ने हुन्छ नि, बसमा हामी पुरा गाउँदै मजा आउँथ्यो, बुझ्नुभयो नि? अब कहाँ गएको भन्दाखेरि सी रिट्रिट गएको भन्ने कुरो सायद तपाईँहरूले पनि गर्दै गर्दै आउनुहुन्थ्यो पहिला पहिला, होइन? अनि त्यही प्रकारको एउटा नक्सा छ कि इजरायलीहरूले ठुलो चाडबाड मनाउनुको लागि चाहिँ उनीहरू कहाँ जाँदैछ? यरूशलेम।